एलिना चौहानले भर्खरै आफ्नो पैसा बिचौलिया बनेर खाएको भन्दै दुबई निवासी दीपक रसाइलीको तस्बिरसँगै परिचय खुलाएर 11 घण्टा अगाडि एउटा पोस्ट हालेकी छिन्। उनका अनुसार दीपकले अर्गनाइजर भएर उनलाई कल गरेका थिए र अर्गनाइजरलाई चाहिँ एलिनाको म्यानेजर भनेर पैसा लिएको र एलिनाले जति कोसिस गरे पनि त्यो पैसा फिर्ता नदिएको एलिनाको भनाइरहेको छ।
नमस्ते सबैजनालाई। म चाहिँ आज हल्का अलिक छुट्टै किसिमको कुरा भन्न आएको यहाँ चाहिँ। एकजना दीपक बराइली भन्ने मान्छे हुनुहुन्छ। उहाँ चाहिँ दुबईमा बसेर ठग्ने काम गर्नुहुन्थ्यो रहेछ होइन। अनि उहाँले चाहिँ मलाई अर्गनाइजर भनेर फोन गर्नुभयो। अनि मेन अर्गनाइजरलाई चाहिँ म एलिनाको म्यानेजर भनेर फोन गर्नुभयो। अनि त्यस पछाडि उताबाट चाहिँ एलिनाको पेमेन्ट चाहियो भनेर माग्नुभयो। त्यस पछाडि त्यो मेरो पेमेन्ट चाहिँ उहाँले लग्नुभयो, मजाले ठग्नुभयो, एकदम मजाले ठग्नुभयो। मैले उहाँलाई कति रिक्वेस्ट गरेँ, कति टाइम दिएँ, कहिलेकाहीँ मान्छेलाई आपद विपद पर्छ, त्यही भएर केही भयो होला भनेर भनेँ। तर उहाँले एक रति पनि केही गिल्ट फिल गर्नु भएन, केही पनि गर्नु भएन। पैसा त वापस दिने त कुरै छोडिदिनु, अझै उल्टै ठुल्ठुलो कुरा गर्नुभयो। त्यही भएर अब त्यति पैसाको लागि अब केस गरेर के गरेर के गरेर म गर्न सक्दिनँ। तर उहाँको चाहिँ काम धन्दा नै यो ठगी गर्ने हो। धेरैजनालाई उहाँले ठगिसक्नु भएको छ। मैले यहाँ फोटो राखेको छु। यदि उहाँको आफन्त चिनेको मान्छे कसैले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ उहाँसम्म पुर्याइदिनु होला। र कसैलाई उहाँले कन्ट्याक्ट गर्नुभएको छ भने चाहिँ एकदमै सावधान रहनुहोला उहाँ दीपक बराइली भन्ने मान्छेसँग, यो फोटोमा भएको मान्छेसँग है त। धन्यवाद।
भिडियोमा दीपक रसाइलीले आफूले पैसा नलिएको भनेर कमेन्ट पनि गरेका रहेछन्। तर उनको कमेन्टको रिप्लाईमा चाहिँ धेरैजनाले मलाई पनि ठगेको थियो यसले भनेर भनेका रहेछन्। तर कस्तो भने धेरैजनाले चाहिँ मेरो पनि 10 लाख खाछ, यति खाछ, मलाई पनि यसरी ठगेर हिँडेको छ, यहाँ विदेश पठाउँछु भन्यो, यस्तो गर्यो भन्ने मान्छेहरू चाहिँ धेरै निस्किनु भएको छ कमेन्ट सेक्सनमा। त्यसको रिप्लाई दिँदाखेरि अथवा अरू अरू पहिला पनि मान्छेहरूले त्यो गर्नुभएको रहेछ, त्यो कुरा बाहिर आएको छ। यो कुरा सत्य असत्य कि कानुन जानोस् कि त उहाँहरू जान्नुहोस् कि त कानुनसम्म पुग्यो भने कानुनले पत्ता लगाउला। यो सबैको कमेन्ट्स देख्दै गर्दाखेरि पनि उहाँलाई कसरी एज्युम गर्न सकिन्छ भने एलिनाको भनाइ अनुसार उहाँले व्यक्तिगत रूपमा चिनजानको हिसाबले मलाई पैसा दे भनेर नतिरेको, ढिलो तिरेको अथवा त्यो केसभन्दा पनि छुट्टै उहाँको बिजनेसै ठगी खाने, यदि त्यो कुरा सत्य हो भने ठगी खाने देखिन्छ। किनभने अर्गनाइजर बनेर एउटा गायिकालाई फोन गरेर म प्रोग्राम बनाउँदैछु, मैले बनाउने हो प्रोग्राम चाहिँ, मेरो प्रोग्राममा आइज भनेर बोलाउनु, त्यसपछि जसले अर्गनाइज गरेको त्यो अर्गनाइजरलाई फोन गरेर म चाहिँ एलिनाको म्यानेजर हो, मलाई एलिनाले सबै कुरा जिम्मा दिएको छ, पैसा पनि मलाई पठाउनुपर्छ तैँले भनेर बिचौलिया बनेर अनि त्यसपछि पैसा खाएर बिचौलिया उता अर्गनाइजरले पैसा तिर्यो, यता एलिनाले पैसा पनि पाएन, कार्यक्रम पनि गर्यो, गरेर बिचौला बनेर पैसा खानु भनेको चाहिँ यो चाहिँ प्रोफेसनल्ली नै ठग हो। त्यही भएर यदि यो कुरा सत्य हो भने सबैजना सजग हुन जरुरी छ। मान्छेहरू कतिसम्मको ठग हुन सक्छन् पैसा लेनदेनको हिसाबमा चाहिँ हामी सबैजनाले सतर्क हुन जरुरी छ भनेर यो कुरा चाहिँ एलिना चौहान र कोही एकजनाको व्यक्तिको बितेको स्टोरी मात्रै नभएर भोलि हामीले के गर्ने भनेर भोलि हामीले गर्ने लेनदेनको कदम पनि यसले तय गरोस् भन्ने चाहनाले चाहिँ मैले यो भिडियो बनाएको हो। हामीबाट पनि कसैलाई ठग्ने काम नहोस् र हामी पनि कसैबाट नठगियौँ भन्ने तरिकाले हामी चल्नुपर्छ। अनि अर्को कुरा रह्यो एलिनाको कुरा गर्दाखेरि पहिला हामीले सुन्यो एलिनालाई यस्तो गर्यो उस्तो गर्यो, उसले टर्चर दियो रे, यस्तो गर्यो रे भन्ने कुरा हामीले जसरी सुन्यो त्यो थर्ड पार्टीबाट पनि नाम नतोकिकन हामीले सुनेको थियो भने अहिलेको केसमा चाहिँ
सामाजिक अभियन्ता ईशा गुरुङले
कुरा गरेको भिडियो प्रमाणसहित नै एकदमै टर्चर दिँदा रहेछन्, एलिनालाई एकदमै हर्ट गर्दा रहेछन्, टेन्सन रहेछ भनिसकेपछि एउटा भर्खरकी केटीलाई त्यतिसम्म टर्चर दिने कसैलाई पनि अधिकार हुँदैन, एउटा परिवारलाई पनि अधिकार हुँदैन भनेदेखि उनीहरूले के आधारले टर्चर दिइरहेछन् र एलिनाले पनि सहनुहुन्छ जस्तो लाग्दैन। यसरी नकारात्मक रूपमा कुरा बाहिरियो भने सायद यसले अझ एलिनाको लागि नराम्रो रूप लिन सक्छ अथवा उनीहरूले ब्ल्याकमेलिङ हिसाबले मान्छे सधैँ सही हुन्छ भन्ने पनि हुँदैन, मान्छेले गर्दै जाँदा कुनै दिन छुटपुट गल्ती गरेको पनि हुनसक्छ। उनको गल्तीलाई पक्रेर यदि नकारात्मकता फैलाउन खोजिए पनि म के अनुरोध गर्न चाहन्छु भने नेपाली जनता, नेपाली सबै समाजलाई, नेपाली हामी सबै नेपालीलाई के अनुरोध गर्न चाहन्छु भने हामी जानेर अथवा अनजानमा केही नै गल्ती नगर्ने भन्ने हामी कोही पनि हुँदैनौँ। त्यही भएर कुनै पनि रूपमा एलिनालाई बदनाम गर्न खोजेको खण्डमा हामीले तपाईँले एलिनाको साथमा स्ट्यान्ड भइदिनु होला, त्यसलाई विश्वास नगर्नु होला, त्यसलाई लत्याइदिनु होला र साथ दिनु होला। कोही मरिसकेपछि बिचरा भन्नुभन्दा अगाडि जीवित हुँदै उसको उद्धार गर्नतिर लाग्नुपर्छ, उसको आत्मरक्षा र उसको शक्ति बनेर प्रस्तुत हुनुहोला भनेर सबैलाई निवेदन र आग्रह गर्न चाहन्छु भन्दै मेरो यो।